आज हामी नाङ्गिनतर्फ जाँदैछौँ है। फिदिमदेखि नाङ्गिन जाँदैछौँ। नाङ्गिन हाम्रो घर हो। हामी दुईजना बाइकमा जान लागेको र हामी फिदिमदेखि नाङ्गिनतर्फ लाग्यौँ। यो चाहिँ फिदिम बजार हो। फिदिम बजार देख्न सक्नुहुनेछ तपाईँले। र कुकुर ठुलो देखेँ मैले र भिडियो गर्न मन लागिहाल्यो मलाई कुकुरको, तर नजिकबाट गर्न पाइनँ। र नाङ्गिनतर्फ लाग्यौँ। नाङ्गिन जाने बाटो पिच छ। काहीँ काहीँ चाहिँ पोहोरको पानी जुन 2081 साल असोज 12 गतेको ठुलो पानी आएर चाहिँ बाटोमा चाहिँ काहीँ काहीँ चाहिँ बिग्रेको छ। यो पनि बिग्रेको बाटो हो र हामी चाहिँ बिग्रेको बाटोमा पुग्यौँ र मलाई चाहिँ हिँड्न मन लागेर म चाहिँ बिग्रेको बाटोमा हिँडिहालेँ र खोलाको फोटो भिडियो गर्न मन लाग्यो मलाई खोलाको होइन। र त्यस पछाडि फेमे खोला पुग्यौँ हामी। फेमे खोलादेखि पनि उँभो लागिसक्यौँ र हामी तृतीया बजार पुग्न लाग्यौँ। को को जानुभएको छ नाङ्गिनतिर जानेले त थाहा पाइहाल्नुभयो कुन कुन ठाउँ कता कता हो भनेर होइन। यो चाहिँ तृतीया बजार हो। हामी तृतीया बजारमा पुग्यौँ यति बेला। तृतीया बजारदेखि हामी उँभो लाग्छौँ नाङ्गिन जाने बाटोतिर। अर्कोतिर चाहिँ याङनाम जाने बाटो पनि छ। दुईतिर छ बाटो तृतीयाबाट। हामी चाहिँ नाङ्गिन, पुलभन्ज्याङ अनि पिपलबोटेतिर लाग्यौँ। अब पिपलबोटे पुग्न आँट्यौँ हामी। यो पिपलबोटे बजार हो। यो पिपलबोटे बजारदेखि पनि हामी उँभै लाग्यौँ। यो चाहिँ मिलन चोक भन्ने ठाउँ हो। मिलन चोकमा पुग्यौँ यति बेला हामी। र मिलन चोकदेखि फेरि हामी पुलभन्ज्याङ पुग्न लाग्यौँ है, डेरी बजार। र डेरी बजारको यो चाहिँ फिदिम 12को वडा कार्यालय हो पारिपट्टि देखिएको। र डेरी बजार पनि भन्छ यो ठाउँलाई र पुलभन्ज्याङ पनि भन्छ। हामी चाहिँ धेरै जस्तो डेरी बजार भन्छौँ। हामी डेरी बजारतर्फ लाग्यौँ। पुरानो बजारमा छौँ र पुरानो बजारदेखि अर्को नयाँ बजार, दुईवटा बजार छ पुलभन्ज्याङमा। डेरी बजारमा हामी मेन बजार जुन नयाँ बजार अहिलेको बजारमा हामी पुग्यौँ, प्रवेश गऱ्यौँ र त्यहाँ एकैछिन रोक्यौँ हामी। त्यस पछाडि फेरि हामी उँभो लाग्यौँ। नाङ्गिन पुलभन्ज्याङदेखि पनि हामी निकै माथि जानुपर्छ हाम्रो घर जानको लागि र हामी पुलभन्ज्याङदेखि फेरि उँभो लाग्यौँ। लगभग 5 मिनट बाइकमा लाग्छ हामीलाई माथि जानको लागि। अलिक कच्ची छ बाटो, अनि कच्ची भएकोले गर्दा थोरै टाइम लाग्छ। अलिकति अप्ठ्यारो पनि छ बाटो, कुनै कुनै ठाउँमा ओर्लिँदै हिँड्नुपर्ने अवस्था छ। र हामी फेरि पुलभन्ज्याङदेखि उँभो लाग्यौँ। अनि हामी अब फुलबारी भन्ने ठाउँ छ है, फुलबारी पुग्न लागेको छौँ। फुलबारी को को जानुभएको छ पुलभन्ज्याङदेखि उँभो? पुलभन्ज्याङसम्म त धेरैजना पुग्नु भएको होला, त्यहाँदेखि उँभो चाहिँ कमै पुग्नुहुन्छ। आकाशी जाने बाटो पनि हो यो। आकाशी छ, आकाशी जानुपर्छ एकतिरबाट भने अर्कोतिर जेभालेतर्फ लाग्नुपर्छ। जेभालेतर्फ लाग्ने बाटो चाहिँ हामी जान्छौँ। यो चाहिँ फुलबारी भन्ने ठाउँ हो यो। यहाँनिर भित्र चाहिँ फुल छ अरे भन्ने सुनेको मैले, म पनि गएको त छैन। यहाँभित्र फुल छ अरे। र हामी फुलबारीबाट अब उता जाने बाटो भनेको चाहिँ आकाशी जाने भयो, यता जाने भनेको चाहिँ कच्ची जाने भनेको चाहिँ जेभालेतर्फ भयो है। हाम्रो चाहिँ जेभालेतर्फ जानुपर्छ, हाम्रो घर जानको लागि कच्ची जानुपर्छ। यो कच्ची बाटोमा पुग्यौँ हामी। यहाँ त सजिलै छ कच्ची बाटो पनि, तर अलिक पर पुगेपछि सोलिङ गरेको बाटो भेटिन्छ। अनि म चाहिँ सोलिङ गरेको बाटोमा मलाई डर लाग्छ, अनि त्यही भएर म चाहिँ हिँड्दै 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 उँभो गएँ। अनि उहाँ चाहिँ अर्को बाटो सोलिङ गरेकै, उहाँ चाहिँ बाइकमा आउने भनेर म चाहिँ हिँड्दै गएँ। उकालो बाटोमा हिँड्दैछु यहाँ। बाटो हिँड्दै जाँदाखेरि मलाई भिडियो गर्न धेरै मन लाग्छ, त्यही भएर मैले भिडियो गर्दै गर्दै होइन, डाँडा पाखा हेर्दै गर्दै हिँडेँ। अनि उहाँसँग भेट भयो, उहाँलाई अगाडि पठाएँ। त्यहाँ पनि चिप्लो थियो कि बाटो, घर पुग्न लागेको थियो। अनि फेरि के बाइकमा चढ्नु भनेर पुग्यौँ। यो चाहिँ अङ्कलहरूको घर हो। हामी पुग्यौँ र यहाँ कुकुरले मलाई यस्तो गर्छ कि यहाँ पुगेपछि कस्तो क्या, कति माया लाग्दो हेर्नु न, कस्तो हेर्नु न, उठेको उठै होइन, पुरै के के खान ल्याए जस्तो मुख मिठ्याएको मिठ्याइ, कराएको कराइ गर्दै थियो क्या यहाँनिर। मलाई कस्तो माया लाग्यो यो कुकुरको, कति भएको थियो क्या म घर नगएको। अनि घर गएपछि अलिअलि काम त गर्नु परिहाल्यो। अनि मलाई चाहिँ फुल बनाउन मन लाग्यो, चाडबाड आउन लागेको छ। अनि फुललाई चाहिँ अलिअलि चलाउन थालेँ मैले फुललाई। र फुल राम्रो फुलेको थियो, हेर्नु न कस्तो राम्रो फुल फुलेको थियो। र हामी अलिअलि काम गर्न थाल्यौँ। उहाँको फोन आएको थियो, उहाँलाई मैले फोन दिएँ। अनि खसीहरू हेर्नु न कति धेरै कति राम्रो होइन, ठुल्ठुलो खसीहरूलाई घाँस दिँदै हुनुहुन्थ्यो मम्मीले। मैले चाहिँ यता बाख्रालाई जिस्क्याउन थालेँ, खसीलाई जिस्क्याउन थालेँ, पाठालाई जिस्क्याउन मन लाग्यो, पाठालाई जिस्क्याएँ। अनि त्यस पछाडि यो चाहिँ इस्कुसको बोट हो, हेर्नु न कति ठुलो छ इस्कुसको बोट। अनि खाजामा आलु, चटपटे अनि हरियो मकै थियो। हामी चाहिँ खाजा खायौँ सबैजना भेला भएर। अनि त्यस पछाडि खाजा खाइसके पछाडि मलाई चाहिँ थोरै भिडियो गर्न मन लाग्यो सबैको, तर खासै आकाश खुलेको थिएन, तैपनि मलाई भिडियो गर्न मन लागेर मैले यो भिडियो गरेँ। त्यस पछाडि अघि फुल बनाउँदाखेरि अलिकति फोहोर भएको थियो आँगन, अनि मैले फोहोर भएपछि बढार्न थालेँ। अनि बढारिसकेँ। त्यस पछाडिको बढारिसके पछाडिको भिडियो गर्न मन लाग्यो। त्यस पछाडि मैले खोले चलाएँ अनि त्यस पछाडि आगो फुकेँ। मम्मीले खोले बसाउनु भएको रहेछ अनि त्यहाँ चाहिँ आगो मर्न लागेको रहेछ। अनि मैले चाहिँ आगो फुक्दै खोले चलाउँदै अनि भिडियो पनि गरिहालौँ न भनेर भिडियो पनि गरेँ। अनि त्यस पछाडि भालेको भिडियो गर्नु मन लाग्यो, भालेको भिडियो गरेँ। अनि खसी थियो, ठुलो खसी थियो है, यो चाहिँ जति यहाँ भिडियोमा देखेँ भन्दा पनि ठुलो थियो। अनि त्यति गरेपछि हामी फर्क्यौँ फिदिमको लागि, पानी पर्छ भनेर छिटो छिटो गरेर हामी फर्क्यौँ। अनि दुईजना सरहरू, जीवन सर र शिव सरलाई बाटोमा भेटियो र उहाँहरू चाहिँ अगाडि लाग्नुभयो, अगाडि उहाँहरूलाई लगायौँ। त्यस पछाडि हामी पछि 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 उहाँहरूलाई पछ्याउँदै फिदिमतर्फ लाग्यौँ र फिदिम पुग्न लाग्यौँ। यो चाहिँ फिदिम पुग्न लाग्दाको हो। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।